नमस्कार। सुन्नु सक्नुभएछ हजुरहरू?
हजुर, हजुर।
सुन्नुभएछ हजुर? ओके। इन्टरनेसनल तमु संवाद सिरिज 2020 को अन्तर्गत यस सेसनमा मैले आफ्नो जीवनको यात्रा तपाईहरूको समक्ष राख्न पाउँदा म सेसनको अध्यक्ष डाक्टर गणेशजी, मोडरेटर निर्मलाजी, welcome address दिनुभएको हाम्रो मोहन प्रसादजी अनि यस कार्यक्रमको सबै अर्गनाइजहरूलाई म आभार दिन चाहन्छु। साथै यस सेसनको नेपाल अनि विश्वको विभिन्न देशहरूबाट जोड्नु भएको गुरुङ दाजुभाइ दिदीबहिनीहरूलाई मेरो धन्यवाद। मैले आफ्नो यो यात्रा केही फोटोहरूको मद्दतले तपाईँको समक्ष राख्नेछु। मेरो गाउँ नुवाकोट देउराली हो, जो कि गण्डकी प्रदेश स्याङ्जा जिल्लामा पर्छ। यो फोटो जो तपाईँहरूले हेर्नुभएछ यो हाम्रो गाउँको घर हो। हाम्रो परिवारले परम्परागत रूपमा कई पुस्ताबाट आर्मीमा सर्भिस गरिआएको छ। हाम्रो बाजे सुबेदार तेजबहादुर गुरुङ हुनुहुन्थ्यो। हाम्रो बाबा अनरी क्याप्टन बमबहादुर गुरुङ इन्डियन आर्मीमा हुनुहुन्थ्यो अनि उहाँलाई सेकेन्ड वर्ल्ड वारमा इटलीमा लडाइँ लड्दाखेरि ब्रिटिस सरकारदेखि उहाँलाई उहाँको बहादुरीको लागि इन्डियन डिस्टिङ्ग्विस्ड सर्भिस मेडलले सम्मानित गरेको थियो। हाम्रो आमा देवी कुमारी बिजापुरको पोखरी गाउँको हुनुहुन्थ्यो। उहाँको बाबा पनि सुबेदार वीर भान गुरुङ एउटा बहादुरी सम्मान प्राप्त गरेको योद्धा हुनुहुन्थ्यो। हामी 4 दिदीबहिनी अनि 3 भाइ छौँ। अब म तपाईँहरूलाई मेरो स्कुलिङ, एजुकेसन र ट्रेनिङको विषयमा कुरा गर्छु। मेरो मान्ना छ कि जस्तो टोपराजीले पनि भन्नुभयो, मान्छेको जीवनकालमा आफ्नो मेहनत अनि परिश्रमको बाहेक डेस्टिनी अनि अपर्च्युनिटिज ले पनि ठुलो भूमिका खेल्छ। हाम्रो बाबा 1966मा गोर्खा रिक्रुटिङ डिपो गोरखपुर, जो कि भारतमा उत्तर प्रदेश अनि हाम्रो भैरवा जो बोर्डर टाउन छ त्यहाँबाट 3 घन्टाको दूरीमा छ, उहाँ जो पोस्टिङ त्यो बेला हुनुहुन्थ्यो। त्यो बेला जस्तो कि थियो गुरुङ परिवारमा, धेरै जस्तो गुरुङ परिवारमा यस्तो चलन थियो कि बाबाले गाउँ बाहिर गएर नोकरी गर्ने अनि आमतौरमा जेनरली यो नोकरी इन्डियन आर्मी या ब्रिटिस आर्मीको नोकरी हुन्थ्यो। अनि आमाले जो छ गाउँमा घर हेर्ने, जग्गा हेर्ने, बच्चाहरूको परिवारको हेरचाह गर्ने, त्यस्तो चलन थियो। त त्यो बेला 1966मा बाबाले गोरखपुरबाट आमालाई जो छ केही दिनको लागि गोरखपुर बोलाउनु भयो अनि म परिवारको कान्छा सच्यो भन्थ्यो मलाई याद छ। आमासँग गोरखपुर गएँ अनि हामी जो छ 10 दिनपछि जो छ देउराली फर्किनु, गाउँ फर्किन थियो। तर फर्किने भन्दा 2 दिन पहिला जो छ हामी त्यहाँ आर्मी क्याम्पभित्र त्यो बजारमा गयो अनि त्यो बजार जाँदाखेरि त्यहाँ बजारमा एउटा खेलौना देख्यो मैले, सानो खेलौना जो मलाई असाध्यै मन पर्यो। बाबाले चाहिँ नि यो हेरेर रहेछ अनि मलाई झट्टै भनिहाल्नु भयो, लौ चच्यौ तिमी यहाँ नै बस्ने भयो भने म यो खेलौना किनिदिन्छु भन्यो। अनि मैले पनि लौ हुन्छ भनिहाल्यो। तर जब फर्किने दिन आयो त आमाले त भन्यो, लौ कान्छा रोइहाल्नु, बाबाले घर जान दिन्छ। तर म चाहिँ नि जो छ वचन जो छ बाबालाई मेरो वचन फुत्किसकेको थियो, सो न म रोएँ न म गाउँ फर्केँ अनि त्यहीँ गोरखपुरमै बसेँ। त त्यसै गरी जो छ मेरो एजुकेसन गोरखपुरमा सुरु भयो। गोरखपुरमा सेन्ट मेरिज कन्भेन्टमा मैले जोइन गरेँ अनि त्यहाँ मलाई याद छ एक हप्तासम्म कपाल पनि मेरो लामो लामो काटेको थिएन, दुईवटा चुल्ठो बाटेर स्कुल जान्थ्यो। अनि त्यहाँ कोही कोही केटाहरूलाई त मलाई भन्थ्यो यो नेपाली सरदार कहाँबाट आयो भनेर गिजाउँदै पनि थियो।
अनि त्यहाँ मैले क्लास 5 सम्म आफ्नो पढाइ गरेँ। अनि त्यहाँ पढ्दा पढ्दै जो छ आर्मीको बोर्डिङ स्कुल, जो मिलिट्री स्कुल भन्छ, बेङ्गलोरमा स्थित थियो, त्यहाँ मेरो सेलेक्सन भयो। अनि 1972बाट 79सम्म मैले बेङ्गलोरमा पढाइ गरेँ। अनि त्यहाँ मैले आफ्नो 10+2 कम्प्लिट गरेँ। मलाई याद छ देउरालीबाट बसमा, ट्रकमा, ट्रेनमा चढेर कई ट्रेन बदली गरेर 4 दिन लगाएर म एक्लै जो छ बेङ्गलोर पुग्थ्यो स्कुलमा पढ्नेको लागि। 10+2 गरेर मेरो विचार थियो कि म त्यो बेलाको नेपालको एक मात्र इन्जिनियरिङ कलेज जो पुल चौकमा थियो त्यहाँ एडमिसन लिउँ अनि त्यहाँबाट नै स्कलरसिप लिएर विदेश गएर पढौँ। तर जस्तो भाग्यको कुरा हुन्छ, कुराहरू अर्कै हुन गयो। 1979 तपाईँहरूलाई याद होला, त्यो बेला त्यो सालमा त्यहाँ नेपालभरिमा स्टुडेन्ट्स एजिटेसन भएको थियो, जसको कारणले एडमिसनहरू धेरै नै लेट भएको थियो। त अगस्त 1979मा म घरमा बसेको थियो अनि डिसपोइन्टेड थियो कि भनेको कुराहरू इन्जिनियरिङमा अब एडमिसन पनि भएन। त त्यही बेला एउटा अझै कुरा यो थियो कि हिँड्नेभन्दा पहिले, एनडिए छोड्नेभन्दा पहिले, बेङ्गलोर छोड्नेभन्दा पहिले मैले एनडिएको एडमिसनको इक्जाम दिएको थियो। एनडिए चाहिँ नि इन्डियन आर्मी अनि नेभी अनि एयरफोर्समा कमिसनको लागि ट्रेनिङको लागि एन्ट्रेन्स इक्जाम हो। अनि त्यो अगस्त 1979मा गाउँमा बस्दाखेरि ठ्याक्कै मेरो जो छ एनडिएको कल लेटर आयो। अनि बाबाले पनि भन्नुभयो, लो छोरा, इन्जिनियरिङ गर्नुभन्दा इन्डियन आर्मीमा गएर राम्रो हुन्छ। अनि मलाई पनि ठिकै लाग्यो। अनि यसरी म एनडिएमा पुगेँ। अनि त्यहाँ ट्रेनिङको 3 सालको ट्रेनिङ हुन्छ। अनि त्यसै मध्येमा जो छ त्यहाँ हामीले ग्रेजुएसन पनि गर्छ। तर त्यसमा क्या भयो कि ट्रेनिङको अन्तमा 300 जति क्याडेट्सहरू हुन्छ, त्यसको बिचमा जो छ third in the order of merit हुनको लागि मलाई जो ब्रोन्ज मेडल पाउँदाखेरि जो छ मलाई एउटा ठुलो मेरो अचिभमेन्ट जस्तो लाग्यो मलाई। यो फोटो जो हेर्नुहुन्छ त्यो ब्रोन्ज मेडल पाउनेको फोटो हो। त्यसपछि फेरि इन्डियन आर्मीको अन्तिम जो ट्रेनिङको अन्तिम चरण छ त्यसको लागि म इन्डियन मिलिट्री एकाडेमी देहरादुन गएँ। अनि 18 जुन 1983मा मैले इन्डियन आर्मीमा सेकेन्ड लेफ्टिनेन्टको पदमा कमिसन पाएर र यहीँबाट मेरो आर्मीको जो सफर जो यात्रा सुरु भयो। उसरी त इन्डियन आर्मी बहुत ठुलो छ। अनि त्यहाँ जो छ म कुनै पनि ब्रान्चमा, कुनै पनि रेजिमेन्ट, देशी रेजिमेन्टमा पनि जान सक्थ्यो। तर मैले आफ्नो बाबाकै रेजिमेन्ट जो कि 5th Gorkha rifles छ त्यसमा जाने विचार गर्यो। त्यसको पछाडि जो छ दुईटा कारण थियो। पहिला कारण यो थियो कि हाम्रो बाबाले भन्नुहुन्थ्यो कि उनको जो छ तिनवटा छोरामध्ये कुनै एकजनाले जो छ उनको हिँडेको बाटोमा हिँडोस्। अनि दोस्रा मेरो विचार यो थियो कि इन्डियामा इन्डियन आर्मीमा सर्भिस भए पनि म मेरो जो छ सम्पर्क नेपालीहरूसित, गुरुङहरूसित अनि नेपालसँग जो छ कनेक्टेड रहौँ भनेर फेरि मैले जो छ गोर्खाली पल्टन नै चुनेँ। म आज जब म 37 वर्षको पछि जब रिटायर भएपछि मैले यसो पछाडि फर्केर हेर्छु त मलाई लाग्छ गोर्खाली रेजिमेन्ट अनि पल्टनमा भएर मलाई नेपाल अनि नेपालीहरूको धेरै कुराहरू, समस्याहरूको बारेमा जो अन्डरस्ट्यान्ड गर्नेमा धेरै मद्दत पायो। जस्तो मैले भन्यो, मेरो फौजीको सफर जो छ जुन 1983मा सुरु भयो अनि 37 वर्षको दौरान मलाई इन्डियाको धेरै जस्तो जग्गामा जो छ मौका, सर्भिस गर्ने मौका पायो। अनि आर्मीको सर्भिस जस्तो तपाईँहरूलाई थाहा छ, त्यसमा धेरै हार्डसिप्स अनि च्यालेन्जेसहरूले भरेको हुन्छ। धेरै जस्तो ड्युटी स्टेसन यस्तो हुन्छ जहाँ कोही हुन्न, परिवारहरू हुँदैन। अनि एउटा फौजीलाई देखिने दुश्मनको सँगसँग नदेखिने दुश्मनसँग पनि लडाइँ लड्न पर्छ। यसको बाहेक फौजीलाई जो छ उसको त्यो जग्गाको भूभाग अनि मौसमको जो छ जो हार्डसिप्सहरू छ त्यसको सामना गर्न पर्छ। भन्न खोजेको मैले के हो कि कि हाई अल्टिट्युड इलाकामा ग्लेसियर, एभालान्च अनि -40 डिग्री सेल्सियससम्म पुग्ने इलाकामा हामीले काम गर्न पर्छ। त्यस्तै 50 डिग्री सेल्सियस पुग्ने रेगिस्तानी इलाकामा काम गर्न पर्छ, जङ्गलमा काम गर्न पर्छ। मलाई आफ्नो पल्टनसँग 1987-88मा श्रीलङ्कामा तमिल उग्रवादीहरूसँग पनि काम उनको खिलाफ काम गर्ने अवसर पायो। आर्मीमा लिडरसिप को ठुलो महत्त्व छ। यो लिडरसिपको मतलब हो डेन्जर या खतरामा पनि आफ्नो मुनि भएको मान्छेहरूलाई लिड गर्ने। यसमा लिडिङ फ्रम the front अथवा आफू अगाडि भई लिड गर्ने जो छ साह्रै महत्त्व राख्छ। मेरो सौभाग्य हो कि मलाई आर्मीमा कम्पनी, बटालियन, ब्रिगेड अनि डिभिजनको कमान्ड गर्ने अवसर अपरेसनली एक्टिभ एरिया जस्तो कि भारतको मणिपुर, नागाल्यान्ड, जम्मू एन्ड कश्मीर अनि लद्दाखमा पायो। मेरो आर्मीको सर्भिस को दौरान जीवनसाथीको रूपमा मैले जो छ डाक्टर अमृता मलसँग मेरो भेट भयो। उहाँ को परिवार पनि हाम्रो जस्तै आर्मीसँग जोडेको छ। उहाँ डक्टर बाई प्रोफेसन हुनुहुन्छ अनि उहाँले मेरो यस सफलता यात्रामा उनको पनि ठुलो ठुलो योगदान छ। हाम्रो दुईटा छोरी छ। ठुली छोरी अरुणिमा जो छ आर्किटेक्ट लाइनमा छ अनि अहिले उहाँको आफ्नै दिल्लीमा एउटा आर्किटेक्चर अनि इन्टेरियर डिजाइनिङ कम्पनी छ जसको नाम छ ल्याटिट्युड 15 अनि उसले चलाइरहेछ। मेरो कान्छी छोरी दीक्षा हो, उसले अहिले हालैमा मुम्बईबाट लग्जरी ब्रान्ड म्यानेजमेन्टमा पोस्ट ग्रेजुएसन गरेको छ। जस्तो कि मैले भने 30 जुन 2020मा म हालैमा 37 वर्षको सर्भिस गरेर रिटायर भयो। अनि संजोगको कुरा यो छ कि हाम्रो बाबाले पनि 37 वर्षै इन्डियन आर्मीमा सर्भिस गर्नुभएको थियो। अब हाम्रो आर्मीको मार्च 2017मा His Excellency the President of इन्डियाबाट मलाई जो छ डिस्टिङ्गिस्ड सर्भिसको लागि अति विशिष्ट सेवा मेडलले सम्मानित गर्नुभएको थियो। त यो मेरो लागि मेरो 37 वर्षको सर्भिसमा सबभन्दा मेमोरेबल मोमेन्ट या भनौँ एउटा हाई पोइन्ट मेरो आर्मी करियरको थियो। हाम्रो आर्मीमा सर्भिस गर्ने पारिवारिक परम्परालाई अगाडि बढाउनेको लागि मेरो इच्छा थियो कि मेरो दुईटा छोरीबाट कुनै एकले त एटलिस्ट आर्मीमा जोइन गरौँ जसले कि तर जो छ जस्तो मैले भन्यो उनीहरूले जो छ अर्कै प्रोफेसन अर्कै लाइन पर्सु गरेछ। तर खुसीको कुरा यो छ कि हाम्रो बहिनीको छोरा भान्जाले डिसेम्बर 2019मा स्यान्डर्स मिलिटरी एकाडेमीबाट पास आउट भएर ब्रिटिस आर्मीको रोयल आर्टिलरीमा सेकेन्ड लेफ्टिनेन्टको पदमा कमिसन लिएर हाम्रो फ्यामिली ट्रेडिसनलाई अगाडि बढाइरहेको छ। मलाई हाम्रो भान्जा सेकेन्ड लेफ्टिनेन्ट सौगात गुरुङमाथि धेरै गर्व छ। अब यस कार्यक्रममा जोडेको गुरुङ युवकहरूलाई म यो भन्न चाहन्छु कि हाम्रो पालो भिन्दै थियो। त्यो बेला नेपाल बाहिर शिक्षाको अवसर नेपाल इन्डियासम्म सीमित थियो अनि त्यो पनि हाम्रो बाबाहरू इन्डियन आर्मीमा सर्भिस गर्दै हुनुभएको कारण हामीले पाउँथ्यो। रोजगार भन्ने भए लाउरे बन्ने बाहेक अरू अवसरहरू थिएन। आजको जुग भिन्दै छ। आज शिक्षा अनि रोजगारहरूको अवसरहरू धेरै छ। मलाई यो जानेर धेरै खुसी लाग्छ कि नेपालमा अनि विदेशमा हाम्रो Gurung lawyers, doctors, engineers, software engineers, अहिले हामीले टोपराजजीलाई सुन्यो, सिङ्गर्स, एक्टर्स, म्युजिसियन्स अनि कई अन्य प्रोफेसन्समा धेरै धेरै राम्रो काम गरेर नाम कमाइरहेछ। त मेरो पहिला मेसेज एडभाइस आजको जेनेरेसनको लागि यो छ कि यो जो अवसर छ आजको, यसको पुरा फाइदा उठाउनुहोस् अनि यसको लागि तपाईँले आफूलाई एजुकेसन अनि स्किल्स एक्वायर गरेर आफूलाई केपेबल अनि सक्षम बनाउन पर्छ। यो अवसरको विन्डो मेरो विचारमा धेरै समयसम्म या धेरै वर्षसम्म रहने छैन। अहिले जस्तो हामीले सुन्यौँ, संसारभरि कोरोनाको कारण अनसर्टनिटीको इन्भाइरोमेन्ट छ। कोरोना पेन्डेमिक सिद्धिसकेपछि पनि ग्लोबल सिचुएसन कस्तो होला, के होला, यसको अहिले अनसर्टेनिटी छ। यसको बाहेक युएस अनि अरू देशहरूमा राष्ट्रवादी लहरहरू चलिरहेको छ। मेरो सेकेन्ड मेसेज आजको हाम्रो गुरुङ युवकहरूलाई यो छ कि यो जो गुरुङ सरनेम हामीले आफ्नो जिजु बाजेबाट इनहेरिट गरेको छ, हजुर, उसको सँग एउटा रेपुटेसन पनि जोडिएको छ।
हजुरसँग 3 मिनट मात्रै बाँकी छ समय।
हाम्रो इमान्दारी, सिन्सियरिटी, वफादारी अनि कमिटमेन्ट टुवर्ड्स the organisation संसारले मानेको छ। यो रेपुटेसन हाम्रो जिजु बाजेहरूले 200 वर्ष सम्म जो छ आफ्नो खुन पसिनाले सिँचेर बनाएको हो। हामीले यो रेपुटेसनलाई हमेसा कायम राख्न पर्छ अनि यस्तो काम गर्न हुँदैन जसले यस रेपुटेसनलाई नोक्सान होस्। मेरो थर्ड मेसेज यो हो कि things will always not be easy. There will be challenges, there will be difficulties. As a फौजी म यो भन्न चाहन्छु कि च्यालेन्जेस देखेर तर्सिने होइन, डराउने होइन, त्यसलाई फेस गर्यो भने सफलता अवश्य नै आउँछ। हाम्रो फौजमा एउटा पुरानो कथन छ, when the going gets tough, है, the tough gets going. So that's the way it should be. मेरो चौथो मेसेज यो हो कि हाम्रो मोहन प्रसादजीले कुरा गर्नुभयो, हाम्रो आफ्नै भेष छ, आफ्नै भाषा छ, आफ्नै अस्तित्व छ। त्यसैले त्यसलाई जो छ हामीले हराउन दिने छैन। हामीले आफ्नो रुट्सहरूसँग सम्पर्क जो छ बनाएर राख्न पर्छ। केही वर्ष अघि म पोखरामा आफ्नो भेनाज्यूको अर्घौँको लागि उहाँ सामेल हुन गएको थिएँ। त्यहाँ एउटा गुरुङ समाजको भवनमा मैले एउटा लेखेको कुरा देखेँ, त्यो जो मलाई धेरै राम्रो लाग्यो, जसको मतलब मलाई लाग्छ धेरै गहिरो मतलब छ, जो मोहन प्रसादजीले पढेर सुनाउनु भयो। त्यसमा यो लेखेको थियो कि
सर हजुरसँग 1 मिनट बाँकी छ अब।
हाम्रो शास्त्र हराए परम्परा हराउँछ, हाम्रो परम्परा हराए संस्कृत हराउँछ, संस्कृति हराए हाम्रो मानव अस्तित्व नै हराउँछ। अनि मेरो अन्तिम अनि लास्ट एडभाइस गुरुङ युवकहरूलाई यो छ कि हामी गुरुङहरूले जो छ राष्ट्र निर्माणमा महत्त्वपूर्ण योगदान दिएको छ, तर मलाई लाग्छ कहीँ न कहीँ हामीलाई जति मान्यता पाउन पर्छ त्यति पाएको छैन। इतिहासमा पन्नाहरू हामीले हेऱ्यो भने गुरुङहरूको जो छ त्यहाँ टिप्पणी नै छैन। त म चाहन्छु कि मेरो विचारमा हामीले इतिहासको पन्नाहरूलाई खोजेर, अरू ठाउँमा खोजेर गुरुङहरूको जो योगदान छ त्यसलाई हाइलाइट गर्न पर्छ। त्यस विषयमा केही वर्ष हाम्रो गुरुङहरूको प्रयासले सन् 1767 सिन्धुली गढमा युद्ध लड्दाखेरि ब्रिटिस इस्ट इन्डिया कम्पनीको खिलाफ लड्दाखेरि हाम्रो गोर्खा सेनाको जो कमान्डर बन्सु गुरुङलाई अहिले रेकग्निसन पाएछ, धेरै नै सराहनीय छ। यसको लागि हाम्रो लागि धेरै गौरवशाली कुरा हो। यसै गरी हामीले सबै गुरुङहरूको योगदानलाई हाइलाइट गर्न पर्छ। म जो छ अहिले हालैमा जो छ ग्रेटर नोइडा जो कि दिल्लीको नजदिक छ त्यहाँ बेस छु। तपाईँहरूलाई मबाट कोही किसिमको सहायता या सहयोग चाहेमा मलाई इमेलद्वारा सम्पर्क गर्नुहोला। तपाईँहरूले मलाई सुनिबक्सिनु भयो, धेरै धेरै धन्यवाद। Thank you very much for your patient hearing. Thank you and नमस्कार।